अन्ततः कुलमान घिसिङले राजनीतिमा आउने प्रष्ट सङ्केत देखाएका छन्। कुलमान राजनीतिमा आउनुपर्छ भन्नेहरूको सङ्ख्या पनि ठुलै छ। उज्यालो नेपालको नायकको उपमा पाएका कुलमान कुन पार्टीबाट राजनीति गर्छन् वा गर्दैनन् अहिले नै खुलिसकेको छैन। तर उनले राजनीतिमा आउने ग्राउन्ड भने तयार पार्न थालेको सङ्केतहरू देखिन थालेका छन्। त्यसो त उनी 2079 सालमै निर्वाचनबाट लड्न चाहन्थे, तर त्यतिबेला त्यो सम्भव भएन। अब उनी मैदानमा आउने तयारीमा जुटिसकेको बताइन्छ। यसको प्रारम्भिक सङ्केत पनि देखिएको छ। यसको सङ्केत गरेका छन् उनले सामाजिक सञ्जालको एक स्ट्याटसबाट। सामाजिक सञ्जालमा खासै अपडेट नराख्ने कुलमान नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक थिए यसअघि। घिसिङले मङ्गलबार स्ट्याटस राखे र राजनीतिमा आउने केही सङ्केत त्यसमा देख्न सकिन्छ। उनले आफू मध्यपूर्वी देशहरूमा आउन लागेको स्ट्याटस राख्दै भेटघाटको तालिका नै सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, विदेशी भूमिमा पसिना बगाउँदै देशको सपना बोकेर बस्नुभएका तपाईँहरूलाई म टाढाबाट होइन नजिकबाट सम्झिन आउँदैछु। बहराइन, ओमान, युएई र कतारमा रहनुभएका तपाईँहरूको जीवन, सङ्घर्ष र सपना बुझ्ने तथा मेरा अनुभवहरू साटासाट गर्ने प्रयासस्वरूप म यो भ्रमणमा निस्किएको हुँ। कुलमान कुनै नेता होइनन्, न त कलाकार नै, तर प्राधिकरणमा गएपछि उनका कामले उनलाई कुनै नायकभन्दा कम बनाएन। दलका नेताहरूभन्दा कुलमानको क्रेज निकै बढी देखिन्छ। कुलमान घिसिङ कुनै राजनीतिक नेता होइनन्, न त कुनै कलाकार र मनोरञ्जनकर्ता नै हुन्। उनी एक पूर्व प्रशासक र व्यवस्थापक हुन्। तर उनको गतिविधि हेर्दा लाग्छ कुलमानको यो सब तयारी अब राजनीतिमा आउने नै हो। घिसिङले पाएको जिम्मेवारी राम्रोसँग पुरा गरेका कारण जनतामा असाध्यै लोकप्रिय बने। देशको 18 घन्टे लोड सेडिङ हटाउन उनले कुशल व्यवस्थापन गरे। लोड सेडिङबाट आक्रान्त नेपाली जनताको घरमा उनले बत्ती बाले। उनको पालामा निरन्तर बत्ती पाएपछि घिसिङलाई जनताले मन पराए, त्यहीँबाट जनताको नजरमा नायक बने, लोकप्रिय बने। राजनीतिक खिचातानी र कर्मचारी तन्त्रले जकडिएकाले अरू काम नगर्दा उनले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निभाए र सकारात्मक छवि बनाउन सफल भए। अघिल्लो कार्यकालमा गरेको कुशल व्यवस्थापनको जस पाइरहेका घिसिङको पछिल्लो स्ट्याटस एउटा साधारण स्ट्याटस मात्रै हो भनी पत्याउन सकिने आधार भने त्यसै देखिँदैन। उनले लेखेको भाषा हेर्दा अब उनी राजनीतिमा ओर्लिएका हुन् भन्ने सहज अनुमान भने लगाउन सकिन्छ। घिसिङको स्ट्याटसले गल्फ मुलुकका 4 देशमा काम गरिरहेका नेपालीसँग भेटघाट र छलफल गर्ने भनिएको छ। के कुलमान राजनीतिक ग्राउन्ड बनाइरहेका हुन् त? केपी शर्मा ओली नेतृत्वको सरकारले गत चैत 11 गते उनलाई प्राधिकरणको कार्यकारीबाट बर्खास्त गरेको थियो। बर्खास्त अघि 9 महिना सरकार र घिसिङबीच निरन्तर द्वन्द्व चल्यो। अझ घिसिङ र ऊर्जा मन्त्री दीपक खड्काबीच वारपार नै चल्यो। यसले सरकारप्रति नकारात्मकता र घिसिङप्रति सहानुभूति बढ्दै गयो। उनको पक्षमा नारा जुलुस र प्रदर्शन समेत भयो। लोकप्रिय सार्वजनिक छवि बनाएका घिसिङप्रति कार्यकालको 4 महिना मात्रै बाँकी रहँदा सरकार पूर्वाग्रही बन्यो र उनलाई फालिदियो। यसबाट सरकारप्रति नकारात्मक धारणा बन्यो भने घिसिङप्रति सहानुभूतिको ओइरो लाग्यो। कङ्ग्रेसकै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा नै घिसिङ हटाउने सरकारको निर्णयको विरुद्धमा देखिए। सार्वजनिक रूपमै उनले यसबारे टिप्पणी गरे। बर्खास्त भएको 3 महिनापछि घिसिङ विश्वका विभिन्न देशको दौडामा निस्किएका छन्। तपाईँ राजनीतिमा आउन लागेको हो भन्ने एक सञ्चार माध्यमको प्रश्नमा उनले भनेका छन्, स्ट्याटस हाल्दैमा राजनीतिमा आउने र नेतै हुने कहाँ हुन्छ र, मैले लेखेको हेर्नुहोस्। उनले जवाबका क्रममा अगाडि भनेका छन्, भेटघाट त गर्न पाउँछ नि, सरकारले फुर्सद दिएको छ, सबैतिर बुझ्न आफ्नो अनुभव साटासाट त गर्न पाउनु पर्यो नि। पछिल्लो पटक काठमाडौँ महानगरका मेयर जित्न बालेन्द्र शाहले पनि सोसल मिडियाको भरपूर प्रयोग गरेका थिए। कुलमानले सार्वजनिक रूपमा राजनीतिमा आउने बताएका भने छैनन्। कतिपयले कुलमानले ग्राउन्ड बुझ्ने काम गरिरहेको अर्थ पनि लगाइरहेका छन्। सुरुमा खाडी राष्ट्रबाट यात्रा सुरु गरी विश्वका अन्य देशहरूमा पनि जाने कुलमान घिसिङको योजना छ। यस कुलमान जनताले मन पराएका पात्र भने पक्कै हुन्। यस्तोमा उनले राजनीतिक यात्रा तय गरे पनि आश्चर्य भने मान्नु पर्दैन। राजनीतिक चेतना पनि कुलमानमा राम्रै देखिन्छ। कतिपयले त कुलमान र बालेन शाह सहकार्यमा रहेको चर्चा पनि गर्दै आएका छन्। यस्तोमा कुलमानको आगामी इनिङ कस्तो हुन्छ अहिले नै अनुमान लगाउन सकिन्न। कामको कार्यक्षेत्रमा कहिले नझुकेका कुलमानले आगामी यात्रालाई कसरी अगाडि बढाउलान्, जनतामा रोचक चासो र प्रतीक्षा छ।